यसमा 40,000 छ र 3,000 चाहिँ हाम्रो संस्थाबाट चाहिँ उहाँहरूलाई प्रदान गरेको छौँ। यो 40,000 छ ल, आमालाई दिएर दिएँ है मैले ल। यो गर्नुहोस् ल तपाईँले। यहाँ चाहिँ 3,000 चाहिँ मैले हाम्रो संस्थाबाट यहाँ ल्याइदिएको छु है तपाईँलाई। यहाँनिर 3,000। नमस्ते, म सागर तामाङ र विशेष गरी खर्साङ कर्विर निवासी सरोज खवास, जो चाहिँ विगत केही महिना अघि हामीले च्यानलको माध्यमद्वारा पनि आर्थिक सहयोगको निम्ति अपिल गरेको थियौँ र भन्दा नभन्दै उहाँले सहयोग पाए र यही महिना उहाँको मृगौला प्रत्यारोपण अथवा किडनी ट्रान्सप्लान्ट गर्ने भइसकेको छ। उहाँको जति पनि सहयोगी हातहरूले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी आज चाहिँ हामी एउटा संस्था जो चाहिँ सेभ दार्जिलिङलाई पनि उहाँहरूले केही आर्थिक सहयोगको गुहार लगाएको थिए र हामीले दुई तिनवटा कार्यक्रमहरू गरे पश्चात आज 40,000 रुपियाँको चाहिँ हामीले कलेक्सन गरेको थियौँ र फेरि हाम्रो जुन संस्थाबाट चाहिँ 3,000 रुपियाँ एड गरेर 43,000 रुपियाँ चाहिँ आज सरोज खवास जो चाहिँ किडनी रोगी हुनुहुन्छ उहाँलाई हामी हस्तान्तरण गर्दछौँ। र विशेष गरी जति पनि सहयोगी हातहरू हुनुहुन्छ उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसले चाहिँ खाइ नखाई र आफ्नो समस्याहरूलाई पर सारेर जसले सहयोग गर्नुभयो उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो हामी 43, यसमा 40,000 छ र 3,000 चाहिँ हाम्रो संस्थाबाट चाहिँ उहाँहरूलाई प्रदान गरेको छौँ। यो 40,000 छ ल, आमालाई दिएर दिएँ है मैले ल। यो गर्नुहोस् ल तपाईँले। यहाँ चाहिँ 3,000 चाहिँ मैले हाम्रो संस्थाबाट यहाँ ल्याइदिएको छु है तपाईँलाई। यहाँनिर 3,000 भनेपछि गर्नु न है। यसमा 3,000 छ, 40 र 3, 43,000 छ यसमा ल।
हुन्छ।
र यो 43,000 आज हामी यहाँ सरोज खवास जो चाहिँ किडनी रोगी मैले भनिहालेँ, उहाँको ट्रान्सप्लान्ट पनि छ है। कहिले छ ट्रान्सप्लान्ट?
हजुर, अब गएर चाहिँ छवटा जस्तो टेस्ट चाहिँ तपाईँको गर्नै पऱ्यो हामीले। त्यहाँ त्यो हुँदा हुँदा सायद सेप्टेम्बर 9-10 तारिक चाहिँ हुनसक्छ जस्तो त्यो कन्फर्मै छ।
9-10 तारिक भने सेप्टेम्बर 9-10 तारिक चाहिँ हुन्छ है।
हजुर, 9-10 सेप्टेम्बर हजुर। हजुर।
अच्छा, र जति पनि हाम्रो सेभ दार्जिलिङको सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ हाम्रो आमा हुनुहुन्छ, सरोज खवासको आमा।
जति पनि तपाईँहरूले सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद छ।
भाइलाई चाहिँ अब जति पनि अब सहयोग गरिदिनु भयो भाइले, उहाँको संस्थाको जति पनि आमाहरू हुनुहुन्छ, उहाँहरू पनि बुढी बुढी बिचरा कति दुःख गरेर उहाँहरूले टिफिनहरू लगी लगी होइन मेरो लागि सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन। भोलिको दिनमा म पनि जाति भएर केही गर्न सकौँ होइन, केही रकमहरू 10-20 रुपियाँ थुपारेर भए कोही रोगीलाई चाहिँ हेल्प गर्न सकोस् भन्ने मलाई पुरा इच्छा छ होइन। र म जाति भएर आएर चाहिँ त्यो काम चाहिँ पुरा गर्नेछु, यो चाहिँ मेरो वचन हो। धन्यवाद।
हुन्छ, र यहाँनिर हामीलाई सानो पातले ग्राम सुधार समितिबाट एउटा प्रमाणपत्र अथवा धन्यवाद पत्र पनि प्रदान गर्नुभएको छ र यो पनि म तपाईँहरूलाई पढेर सुनाउँछु। सेवामा सेभ दार्जिलिङ धोत्रिया दार्जिलिङ महोदय महोदय, हामी सानो पातले ग्राम सुधार समितिद्वारा यस हाम्रो समाजको सदस्य सरोज खवास जो मृगौला रोगले ग्रस्त छन्, विगत केही दिन अघि हजुरहरूको संस्थालाई केही आर्थिक सहयोगको गुहार लगाएका थियौँ र आज 26/8/2025 को दिन हजुरहरूको संस्थाबाट आर्थिक राशि 43,000 रुपैयाँ हामी समाज र परिवारले प्राप्त गरेका छौँ। त्यसर्थ हामी सम्पूर्ण गाउँ समाज र परिवारबाट हजुरको सम्पूर्ण संस्थाका सभापति, सचिव लगायत सदस्यहरूमा धेरै धेरै धन्यवाद स्वरूप यो प्रमाणपत्र प्रदान गर्दछौँ। हजुरको संस्थाले यस्ता थुप्रै बिरामीहरूलाई नयाँ जीवनदान दिइरहनु भएको छ र हामी दार्जिलिङ पहाडबाट हजुरहरूको उन्नति र प्रगतिको ईश्वरप्रति प्रार्थना साँच्दछौँ। धन्यवाद। र प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ यहाँ, उहाँहरूले सिग्नेचर पनि गरेर दिनुभएको छ। र यहाँनिर हाम्रो प्रेसिडेन्ट है तपाईँ।
बस्नुभएका हाम्रा सदस्य भाइ बहिनीहरूलाई हामी कर्बिया सानो पातले ग्राम सुधार समितिबाट जति पनि हाम्रा भाइ सरोजको लागि हजुरहरूले सहयोग अनि सहायता गरिदिनु भएको छ, साथै हाम्रा भाइले जति पनि बाहिर उयो के भन्छ खटेर त्यसरी प्रदान गरिदिनु भएको छ पैसा। र हामी हजुरहरूलाई यति नै भन्छौँ, सब हाम्रो सानो पातले ग्राम सुधार समितिबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।